हेलो गाइज, हामी चाहिँ आज आँबु खैरेनीतिर जाँदैछौँ र मेरो साथमा हुनुहुन्छ इन्दु थापा।
हेलो।
र म चाहिँ सुजन खनाल। हाई। सुरु गरेँ। आज चाहिँ हामी विशेष गरी यो गाडी चलाउँदै गर्दा यो गोर्खाबाट आँबु खैरेनी जाने सडकको दायाँपट्टि बायाँपट्टि भएको यो प्राकृतिक मनोरम दृश्य अवलोकन गर्दै हामी अगाडि बढ्दैछौँ र यसको बारेमा केही कुरा गर्दै जाँदैछौँ। र यो बडे खोला, यो बडे खोला नाम किन बडे खोला भयो भन्ने कुरा मलाई एकपल्ट भिडियोमा कमेन्ट पनि आएको थियो। बडे खोला नाम तर ठुलो खोला हुनुपर्ने, यहाँ खोइ त खोला भन्ने कुरा पनि आएको थियो।
खोल्सा मात्रै छ।
नाम बडे खोला यो बर्सातीमा पानी पर्ने समयमा, बर्खाको समयमा चाहिँ यो खोला बढेर ठुलो हुने भएको कारणले गर्दा यो ठाउँको नाम बडे खोला रहेको हो। र यो सडकको दायाँपट्टि खण्डमा चाहिँ हामीले दरौदी नदी देख्न सक्छौँ र त्यो पारिपट्टि जुन पहिरो जस्तो गएको पनि देख्न सकिन्छ। त्यो दृश्य चाहिँ अबुवाबाट सेरा जाने सडकमा यो बर्खामा गएको पहिरोहरू हो। र यो सडक धेरै पहिला नै चाइनाको सरकारले बनाएको सडक र पटक पटक मर्मतहरू चाहिँ भइरहेका छन्। तैपनि यो एकदम बलियो सडक।
एकदम राम्रो छ तर है।
र अहिले चाहिँ यो सडक विस्तार भइसके पछाडि जुन यो पहेँलो लाइन देख्न सकिन्छ यो सडकको, यो पहेँलो लाइन भएको दुवैपट्टि साइडमा चाहिँ दुई फिट 3 फिट जति सडक विस्तार गरिएको हो। त्यो सडक विस्तार गर्दाखेरि चाहिँ कस्तो गरियो भने पहिलेको पिचलाई केही पनि नचलाइकन दायाँपट्टि र बायाँपट्टि सडक बढाइयो। त्यो बढाउँदै गर्दा अलिकति तल्लो बिचको सडक चाहिँ होचो र दायाँ र बायाँपट्टिको सडकहरू चाहिँ अग्लो भएको कारणले गर्दाखेरि बर्खाको समयमा यो सडकमा पानी बिचबिच सडकमा दौडिन्छ र यात्रालाई अलिकति असहज बनाइदिने काम पनि गरेको हुन्छ।
अहिले पनि लाइनिङ देख्न सक्नुहुन्छ हजुरहरू।
गाडीमा हिँड्दा त खासै समस्या नहोला पानी सडकमा हुँदा पनि, तर सडकको दायाँपट्टि बायाँपट्टि जुन फुटपाथहरूमा मानिसहरू हिँड्दै गर्दा, पैदल यात्रीहरू हिँड्दै गर्दाखेरि गाडीले पानी छ्यापिदिने त्यस्तो समस्याहरू चाहिँ अलिकति बढी नै देख्न पाइन्छ यो ठाउँमा। र हामी गफ गर्दै गर्दै अबुवा भन्ने ठाउँमा आइपुगिसकेका छौँ र यो अबुवामा हामीले एउटा दरौदीको नदीको पुल पनि देख्न सक्छौँ।
अबुवा एउटा फादर त होइन।
यो सडकको देब्रेपट्टिबाट मनकामना जाने सडक खण्ड छ र यो पक्की भने पक्कै होइन, कच्ची सडक हो।
यताबाट।
र यो दरौदी नदी पुल जुन अबुवा भन्ने ठाउँमा अवस्थित छ, हेर्न सक्नुहुन्छ। खोलामा बाढी आएको अवस्था छ, पानी धमिलो छ। यो चाहिँ बर्खाको समयमा यस्तै नै हो। र यहाँबाट 3 किलो भन्ने ठाउँसम्म कुनै पनि प्रकारका बस्तीहरू छैनन्। यो बिचको 3 किलोमिटर जति, लगभग 3 किलोमिटर जतिको सडक खण्ड चाहिँ सुनसान जङ्गल, दायाँपट्टि जङ्गल बायाँपट्टि जङ्गल, भिरको सडक छ। र अलिकति बर्खाको समयमा रातिमा यो सडकमा यात्रा गर्दा चाहिँ अलिकति जोखिम पनि हुने गरेको पाइन्छ। माथिबाट ढुङ्गाहरू झर्ने कहिलेकाहीँ र कहिलेकाहीँ रुखहरू नै लड्ने त्यो समस्याहरू पनि यहाँनिर छ। त्यही भएर रातिको समयमा यो सडक खण्डमा यात्रा गर्दाखेरि चाहिँ अलिकति संयमित भएर, सजग भएर र चनाखो भएर यात्रा गर्दा मात्रै सुरक्षित गन्तव्यतिर पुग्न सकिन्छ। र कति याद हुँदैन, भर्खर भर्खर हिँड्ने मान्छेहरूलाई रोड भनेर हामी छिटो चलाइन्छ, बताइन्छ, तर यहाँनिर निकै नै साँघुरो ठाउँ छ। यो एकदम साँघुरो ठाउँ छ, एउटा गाडीभन्दा छिर्दैन। र यहाँनिर यदि अगाडिबाट कुनै अन्य गाडीहरू आएको खण्डमा रोकेर साइड दिनुपर्ने अवस्था पनि हुन्छ। तपाईँलाई यो बाटो हिँड्दाखेरि कस्तो लाग्छ इन्दु मिस, भनिदिनुहोस्।
मलाई चाहिँ जे होस् अब मोगलिङबाट यता चाहिँ आनन्द लाग्छ कि यो बाटोहरू त्यति धेरै त्यस कच्ची कच्ची सडकहरू पनि छैन खासै, राम्रोसँग पेच गरिएको छ।
त्यसले गर्दाखेरि अब अघि हजुरले भन्नुभएको जस्तै गरेर यताउति बायाँ दायाँ बायाँ चाहिँ अलिकति खाल्टो जस्तो चाहिँ हुन्छ, अलिकति बिचमा उठे जस्तो, किनभने यो नाला अलि त्यही हो, नालीको सिस्टम राम्रो छैन, बर्खाबाट आएर जताबाट पनि भल पस्छ, त्यही भएर पनि होला। तर ओभरअलमा सडक राम्रै छ, एकदम राम्रै लाग्छ, आनन्द लाग्छ। अब बेला बेलामा स्कुटी लिएर ट्राभल गर्दाखेरि पनि ठिकै छ, रोड जे होस् आनन्दपूर्ण नै छ।
साँच्चै नै यो गर्मीमा पनि गर्मी महसुस गराउँदैन यो ठाउँले, निकै नै शीतल आनन्द मनमोहक दृश्य, शीतल ठाउँ, चिसो हुने ठाउँ, निकै नै आकर्षक देखिने, सवारी चालकलाई पनि सिधा अगाडि हेर्दा पनि हरियाली देख्दाखेरि आँखालाई पनि आराम पाउने, आनन्द आउने त्यस्तो खालको सडक यो सडक छ।
यहाँ त्यहाँनिर पानी छ। अब यो बायाँ साइडमा चाहिँ गोर्खाबाट अब खैरेनीतिर जाँदाखेरि चाहिँ बायाँ साइडतिर चाहिँ खोलै खोला छ, जे होस् मनोरम दृश्यहरू हेर्न पाउनुहुन्छ। हाम्रो गाडीबाट चाहिँ अलिकति देखिएन खोला। ल यो चाहिँ हाम्रो गाडी भयो। यो चाहिँ म भएँ। ल अब म चाहिँ गाडीतिर जाँदैछु। अलिकति यहाँनिर चाहिँ सावधानी अपनाउन पर्ने छ। यहाँबाट चाहिँ पुरै भिड हो है, यहाँबाट गयो भने खोला पुगिन्छ।
हेलो
हेलो हाई, ल अब जाऊँ ल। ओके ड्राइभर,
ल, यो सडकको यहाँनिर चाहिँ एकदमै डरलाग्दो घुम्ती छ। एउटा घुम्ती मात्रै होइन, हजुरहरू देख्न सक्नुहुन्छ। हामी एकपटक घुम्ती काटिसके पछाडि फेरि अर्को घुम्ती पनि आउँछ। यसमा चाहिँ अलिकति सावधानी अपनाउनु पर्ने सडक छ। आफ्नो गतिलाई चाहिँ नियन्त्रणमा लिएर हिँड्नुपर्ने हुन्छ।
आफ्नो साइड चाहिँ छोड्नु भएन।
आफ्नो साइड नछोडिकन आफ्नो लेनमा बिस्तारै हिँड्यो भने दुर्घटना न्यूनीकरण अवश्य गर्न सकिन्छ। र हामी 3 किलो आइपुग्न लागिसकेका छौँ। अघि जुन हामीले यो ठाउँबाट चाहिँ बस्तीहरू छैन भनेका थियौँ र यो ठाउँसम्म आइपुग्दासम्म पनि कुनै प्रकारका बस्तीहरू छैनन् र अब भने एउटा दुईटा होटलहरू देखिन थालेका छन् र यहाँबाट अलिकति अगाडि गइसके पछाडि चाहिँ अब बस्तीहरू सुरु हुन्छन्।
यता होटलबाट चाहिँ सुरु हुन्छ,
र हामी चाहिँ आँबो खैरेनी लगभग नजिक नजिक पुगिसकेको अवस्थामा छौँ।
मन्दिरहरू देख्न सक्नुहुन्छ। अब 3 किलो भन्नेको मतलब चाहिँ के हो भन्दाखेरि आबु खैरेनीबाट गोर्खासम्म आइपुग्दाखेरि चाहिँ गोर्खा जिल्लाको 3 किलोमिटरसम्म हामी चाहिँ ट्राभल सक्यौँ भन्ने होइन त।
साँच्चै नै गोर्खाको यो चाहिँ अलिकति अनौठो सुन्दाखेरि अनौठो सुनिने नै छ। 3 kilo, 4 kilo, 5 kilo, 9 kilo, 10 kilo, 11 kilo, 12 kilo, 13 kilo, 14 kilo, 15 kilo, 16 किलोसम्म ठाउँको नाम चाहिँ यसरी किलो किलो भनेर भन्ने चलन छ यतातिर। सुरुवातमा आबु खैरेनीको जुन एउटा पुल छ, त्यो पुलबाट गोर्खा जाँदै गर्दाखेरि हरेक किलोमिटरमा 1 किलोमिटरको दूरी 1 किलो, 2 किलोमिटरको दूरी 2 किलो, त्यसरी भनेर चाहिँ ठाउँको नाम रहन गएको हो त्यतिखेर। र त्यही ठाउँ नै अहिले त्यही नाउँबाट चिनिन्छ। र हामीलाई साथीहरूलाई हामी घर कहाँ भन्दा 9 किलो भन्दाखेरि 9 किलो त्यस्तो नै हुन्छ र भन्ने कुरा पनि गरेर हुन्छन्। र हजुरहरूले देख्न सक्नुहुन्छ यो भिडियोमा त्यो अलिकति रातो जस्ता जस्तो देखिएको र त्यो टावर जस्तो देखिएको चाहिँ गोरखकाली रबर उद्योग हो। र त्यो गोरखकाली रबर उद्योगको पानी ट्याङ्की जुन टाढैबाट देख्न सकिन्छ र यो उद्योग एउटा रुग्ण अवस्थामा रहेको उद्योग हो र फेरि सञ्चालनमा आउने कुरा त छ। यसको लागि अध्ययन सुरु भइसकेको छ र यो सङ्घीय बजेटमा पनि गोरखकालीको नाम बजेटमा परिसकेको छ अध्ययनको लागि। र कुन मोडालिटीबाट र कसरी यो उद्योग सञ्चालन हुन्छ भन्ने कुरा त भोलिको दिनले नै देखाउनेछ। र यदि यो उद्योग सञ्चालन भएको खण्डमा यहाँका स्थानीयहरूले, पुरा गोर्खावासीले मात्रै नभनौँ, सम्पूर्ण नेपालीहरूको लागि गौरवको विषय हुनेछ र रोजगारीको अवसर पनि सिर्जना हुनेछ भन्ने हामी सबैलाई विश्वास छ।
अहिले आजको दिन चाहिँ रमाइलो घमाइलो देखिएको छ। बाहिर एकदम गर्मी भए पनि हामी चाहिँ एसीको हावा खाँदै खाँदै अब आबुखैरेनी आउन लागिसकेका छौँ। यहाँनिर चाहिँ अब मजुवा चौकी भनिन्छ यहाँ चाहिँ, होइन सर?
यसलाई चाहिँ मजुवा चौकी भनिन्छ र गोर्खा जिल्लाको चेक इन पोइन्ट पनि हो यो। र यहाँनिर सामान्य अवस्थामा सुरक्षा जाँच पनि गरिन्छ सवारीहरूको। एउटा प्रहरी इलाका प्रहरी चौकी पनि रहेको छ यहाँनिर। र यो देब्रेपट्टि साइडमा देख्न सक्नुहुन्छ गोरखकाली रबर उद्योग, जुन अहिले हाल त सञ्चालनमा छैन तर छिटै नै सञ्चालनमा आउने कुरा छ। र यो दायाँपट्टि पनि गोरखकाली रबर उद्योगकै क्वार्टरहरू हो र यो पनि एकदम जीर्ण अवस्थामा छ।
जुन चाहिँ अहिले जीर्ण अवस्थामा मान्छेहरू बस्नु भएन।
पहिले यही उद्योगमा काम गर्ने कर्मचारीहरूको आवासको सुविधा उपलब्ध गराइएको थियो यो ठाउँमा भने अहिले यो ठाउँ खाली नै छ। र अगाडि सिधा अगाडि देख्न सक्नुहुन्छ त्यो पहेँलो कलरको भवन देखिएको, यो रामसा माध्यमिक विद्यालय हो। यो आबुखैरेनी, त्यो चाहिँ तनहुँ जिल्लामा पर्छ र यो तनहुँ जिल्लाकै उत्कृष्ट विद्यालय मध्येको एक सार्वजनिक विद्यालय सामुदायिक विद्यालयमा पर्दछ। र हामी लगभग गोर्खा जिल्लाको छेउमा आइसकेका छौँ र यहाँनिर एउटा गोर्खा गेट पनि छ। यो गेट कटे पश्चात हामी गोर्खा जिल्लालाई छोड्दै तनहुँ जिल्लामा प्रवेश गर्छौँ। यो गेट छोड्ने पश्चात त होइन, यो पुल, यो मर्स्याङ्दी नदी पुल चाहिँ गोर्खा जिल्ला र तनहुँ जिल्लाको सिमानाको रूपमा रहेको छ। र जुन यो मर्स्याङ्दी नदीबाट पारिपट्टि तनहुँ जिल्ला अवस्थित छ भने मर्स्याङ्दी नदीको वारिपट्टि गोर्खा जिल्ला अवस्थित छ। र त्यो भिडियोमा देख्न सक्नुहुन्छ, यो चाहिँ घाट हो, रामशाह घाट पनि भनिन्छ। र त्यो घाटमा माथिबाट आउँदै गरेको नदी चाहिँ दरौदी नदी हो भने र यो सेतो सेतो कलरको पानी देखिएको नदी चाहिँ मर्स्याङ्दी नदी हो। यो घाट चाहिँ मर्स्याङ्दी नदी र दरौदी नदीको सङ्गम स्थल पनि हो। र हामी आबुखैरेनी बजार आइपुग्न लागेका छौँ। र यहाँबाट आबुखैरेनी जिल्ला के अरे आबुखैरेनी सुरु बजार सुरु। यो तनहुँ जिल्ला आबुखैरेनी गाउँपालिकामा अवस्थित छ र यो आबुखैरेनी वडा नम्बर 3 पनि हो।
जस लगभग हामी चाहिँ 8.5 किलोमिटर जतिको दूरीमा बस्छौँ हामी चाहिँ।
यो देब्रेपट्टि जुन एउटा सानो गल्ली जस्तो देखिएको छ दुईवटा घरको बिचमा, यो ठाउँ कतिलाई याद होला कतिलाई याद नहोला। पहिले पहिले जब मोटर बाटो नखुल्दै गर्दाखेरि मनोकामना जाने, हिँडेर जाने, पैदल यात्रा गर्ने मनोकामनाको लागि चाहिँ एकदमै एकदमै चलेको पदमार्ग हो। यहाँबाट चाहिँ धेरैभन्दा धेरै दर्शनार्थीहरू, पर्यटकहरू मनोकामना मन्दिर पैदल जाने गर्दथे। र
अनि म पनि पहिलोचोटि गोर्खा जिल्लामा प्रवेश गरेको भनेकै यही मनोकामना मन्दिर नै हो। र त्यतिखेर चाहिँ म लगभग 8-9 वर्षको थिएँ होला र त्यतिखेर हामी हिँडेरै गएको थियौँ। त्यतिखेर त्यति सानो उमेरमा पनि तलबाटै हिँडेर माथि गएको थियौँ। त्यतिखेर त थाहा थिएन यो ठाउँ कुन हो भनेर। अब एक्चुअली म चाहिँ यहाँ काठमाडौँबाट बिहा भएर गोर्खा आएको हो, त्यही भएर।
यो अगाडिपट्टिको जुन डाँडा देख्नुभएको छ दृश्यमा, यो डाँडा चाहिँ को पछाडिपट्टि आबु गाउँ भन्ने अनि छिम्केश्वरी यता माथिपट्टि पर्दछ। हामीले एकपटक भ्लग पनि बनाएका थियौँ आबु खैरेनीबाट चाहिँ छिम्केश्वरीसम्मको यात्रा भनेर, र त्यही जाँदाखेरि देखिने डाँडाहरू हो यो। यो डाँडा पार गरेर यस्ता डाँडाहरू त कति कति पार गर्दै हामी छिम्केश्वरी मन्दिरसम्म पुगेका थियौँ। र यो मन्दिर चाहिँ असाध्यै रमणीय स्थलमा अवस्थित, धार्मिक आस्थाले पनि अत्यन्तै महत्त्वपूर्ण मन्दिरको रूपमा रहेको मन्दिर हो। हजुरहरू पनि एकपटक दर्शन गर्न आउनुहुँदा हुन्छ। धन्यवाद।
कस्तो अब अहिले चाहिँ हामी आबुखैरेनी आइपुग्यौँ र हाम्रो अब आवश्यक सामग्रीहरू खरिद गर्ने क्रममा चाहिँ हामी आएको हौँ खासमा। अब हामी चाहिँ हाम्रो भ्लगलाई यहीँ समाप्त गर्छौँ। हस्,
Bye bye. Thank you.
bye bye, thank you for watching, bye bye, नमस्ते, have a good day.
Thanks for watching. Bye bye. Have a good day.